मलाई वास्तवमा निर्णयजी, हरिजी, त्यसै गरेर सागरजी जहिले त्रिमूर्ति जस्तो लाग्छ, उहाँहरूको त्यो स्वभाव पनि मिल्ने, कति साह्रो मिल्ने, मलाई आफैलाई जेलियस त नभनौँ किनभने उहाँहरू मसँग पनि मिल्नुहुन्छ। अनि म जहिले पनि उहाँहरूसँग आफूलाई म परिवारसँग बसेको मैले पाउँछु र धेरै आफन्तहरूसँग जोड दिनु भएको छ यहाँका साथीहरूसँग। अब डाक्टर रोशन कुमार झा गइसक्नु भयो जस्तो छ, हुनुहुन्छ, गइसक्नु भएछ। उहाँलाई त म त उहाँको प्रशंसा गरेर म कहिले पनि थाक्दिनँ। कोभिडको बेलामा मैले सडकमा अब पहिला सुरुमा 20 जना, त्यहाँबाट 100 जना, 50 जना, 100 जना गर्दै खुवाउँदै मैले 1000 जनालाई चाहिँ पकाएर सडकमा बाँड्दै गर्दा म कोभिड लागेको थियो मलाई। त्यतिखेर म एकदमै लास्ट स्टेजमै थियो। मलाई डाक्टर रोशन कुमार झाले नै बचाउनु भयो र उहाँलाई पनि मैले चाहिँ प्रेरणा दिएर सडकमा ल्याएको थिएँ। उहाँले सडकमा गएर पनि बिमारीहरूलाई चेक गर्ने अनि मलाई सहयोग पनि गर्नुभएको थियो। अनि निर्णयजी, सागरजी सबैलाई हामी सँगै कोभिडमा काम गऱ्यौँ। मेरो लागि उहाँहरू मेरो एउटा सहकर्मी मात्र नभएर परिवार साथी भन्न चाहन्छु। अनि डाक्टर रोशन कुमार झाले त हाम्रो वरिष्ठ हास्य कलाकार मनोज गजुरेल, उहाँ त आइसियुमा बस्यो, म चाहिँ आइसियुमा बसिनँ, बस्नु भनेको थियो। मलाई चाहिँ कस्तो भने यहीँ अक्सिजन छँदैछ, म यही अक्सिजनबाट चाहिँ काम चलाउँछु भन्दा भन्दा निको भइहालेँ म। उहाँलाई पनि बचाउनु भएको छ। आज हामी हाँस्न पाउने थिएनौँ होला। त्यस्तै गरेर हाम्रो देविकाजीलाई सम्झिन्छु। उहाँको गीत मैले पहिल्यैदेखि सुन्ने गर्थेँ। वास्तवमा उहाँको गीत सँगसँगै उहाँको सङ्घर्ष, जुन क्यान्सरसँग उहाँले लड्नुभयो, क्यान्सरसँग लड्दाखेरि उहाँ चुप लाएर बस्नु भएन। त्यस्तै गरेर अरूलाई उहाँको सङ्गीत सुमधुर के अरे सङ्गीतबाट चाहिँ सबैलाई चाहिँ यहाँले चाहिँ मनोरञ्जन, आशा, निराश भएकाहरूलाई आशा दिनुभयो। त्यस्तै गरेर आज बहिनी भाइ जुन युवाहरू जो क्यान्सरबाट चाहिँ एकदमै लडेर यहाँ अहिले इन्सपायर गर्नुभएको छ धेरै युवाहरूलाई। क्यान्सर भन्ने बित्तिकै मान्छेहरूले एकदमै डराउँछ। जब म चाहिँ जेलमा 35 वर्ष काम गरेको हुनाले मैले के देखेँ भने त्यो कस्टडीमा जाने बित्तिकै मान्छेको आधामा ह्युमन राइट हनन हुँदो रहेछ क्या, तर्सिँदो रहेछ क्या, जस्तै मान्छे पनि तर्सिँदो रहेछ। त्यो मैले देखेको छु कि नजिकबाट पढेर देखेर। त्यस्तै क्यान्सर भन्ने बित्तिकै मान्छेलाई चाहिँ अब अहिले त अब भ्याक्सिन आयो भन्छ होइन, उपचार रेडिएसन पनि को कुराहरू आयो। र मैले क्यान्सर पीडितहरूलाई पनि जेलमा देखेको छु, लडेर त्यो चोट लागेर त्यो केयर नगर्दाखेरि फेरि त्यसबाट चाहिँ उनीहरू क्यान्सरले चाहिँ पीडा जुन लास्ट लास्ट स्टेजमा चाहिँ एकदमै दुख्दो रहेछ। अनि एकजना त्यतिखेर त त्यो के अरे अरू मलाई थाहा थिएन, एकजना डक्टर आउनुभएको थियो, विदेशी डक्टर, उहाँले चाहिँ के अरे यो पेन किलर लिएर आउनुभएको थियो कि त्यो पेन किलर चाहिँ यति स्ट्रङ, त्यो लास्ट लास्ट स्टेजमा खुवाउँदाखेरि अलिकति रिलिफ मात्रै गर्ने। र त्यो पनि मैले धेरै क्यान्सर पीडितहरूलाई मेरो नजिकबाट देखेकी छु। मेरै साथी धीरेन्द्र लम्साल भन्ने क्यान्सरबाट बित्नुभयो, तर उहाँ यस्तो लास्ट स्टेजमा पनि उहाँले चाहिँ मलाई चाहिँ केही प्रपोजलहरू लेखिदिनु पऱ्यो भने धीरेन्द्रजी यसो लेखिदिनु पऱ्यो भने मेरो नेटवर्कको कोअर्डिनेटर हुनुहुन्थ्यो, म चाहिँ नेटवर्क अर्गनाइजेसनको संस्थापक थिएँ। उहाँ मर्नुभन्दा एक हप्ता अगाडि पनि उहाँले लामो एउटा लेटर लेख्नु भएको थियो कि मलाई उहाँको वाइफको बारेमा क्या। त्यही त परिवार कति ठुलो कुरा क्या। उहाँले चाहिँ कुखुराको पोतीले त्यो बच्चालाई यसरी लुकाउँछ नि, पानी पर्दाखेरि एकदमै छोपेर राख्छ नि, त्यस्तै गरेर श्रीमानलाई छोपेर राख्नु भएको छ। उहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँले पिएचडी गर्दै हुनुहुन्थ्यो, तर श्रीमानलाई पनि स्याहार्ने, कोही बेला कम्बोडियामा पिएचडी गर्दै हुनुहुन्थ्यो। नागरिक आवाजको उहाँ डाइरेक्टर हुनुहुन्छ सुजन रिजाल, उहाँलाई म सम्झिन्छु। उहाँले मलाई देख्दा उहाँको श्रीमान सम्झिनु, म धेरैको श्रीमान हो क्या, म त महिला हो तर धेरैको श्रीमान। मेरो धेरै मेल फ्रेन्डहरू थियो, बितेर जानुभयो। डक्टर हाम्रो के अरे चुडा बहादुर श्रेष्ठ, उहाँ एसएसपी हुनुहुन्थ्यो, उहाँसँग पनि मैले काम गरेँ। उहाँको वाइफ पनि उहाँलाई मलाई देख्दाखेरि उहाँले उहाँलाई सम्झिनुहुन्छ। धेरैजना मैले मेल फ्रेन्डहरूको चाहिँ साथ पाएर काम गरेको छु। उहाँले आइरन लेडी त भन्नुभयो, तर हामी एक्लै आइरन लेडी हुँदैनौँ, धेरै गुड पर्सनहरू, गुड मेलहरूले सपोर्ट गरेर हामी आइरन लेडी हुन्छौँ। र त्यस्तैमा म आज एनएसकेजीलाई पनि सम्झिन्छु, हाम्रो सागरजीलाई, हरिजीलाई, सधैँ उहाँहरू मलाई सम्झिनुहुन्छ, मलाई ऊर्जा दिनुहुन्छ। म उहाँलाई धेरै सम्झिन चाहन्छु। यहाँ मेरो छोरी पनि हुनुहुन्छ प्रियङ्का रानी।
प्रियङ्काहरूको एउटा माहौलै छ, जस्तो स्वस्तिमा खड्का, त्यस्तै गरेर धीरज मगर, उहाँहरूले पनि कलाकारहरूले पनि मलाई आमा भन्नुहुन्छ। मलाई कति खुसी लाग्छ। उहाँहरूलाई जहिले मैले आफूले जानेको कुराहरू पनि सेयर गर्छु। वास्तवमा फिल्म खेल्नेहरूलाई पहिला कस्तो भन्थ्यो होइन, तर आज फिल्मबाट उहाँहरूले जति जनचेतना फैलाउनु भएको छ, यहाँहरूलाई पनि म के अरे त्यही भन्न चाहन्छु, यहाँहरू चाहिँ गुडविल एम्बासडर भएर कलाकारहरूले जस्तो मिस नेपालहरूले चाहिँ आज यो चेतना फैलाउनुपर्छ, क्यान्सर रोग के होइन भनेर जुन आज कति ब्युटिफुल स्टोरी भन्नुभयो सुषमाजीले होइन, त्यो पनि एकदमै अहिलेको युवाहरूलाई हामीले कसरी त्यसबाट चाहिँ हामी बच्ने भन्ने कुराहरूलाई चाहिँ हामीले गर्नुपर्छ। र अनि कतिवटा कुरा हामी खालि विदेशीसँग किन डिपेन्ड हुने, जस्तै कतिवटा बेडहरूको लागि जस्तो हामी प्रोजेक्ट इभन गभर्मेन्टसँग हामी किन, हामी नै गभर्मेन्ट हो कि वास्तवमा। हुनु त म अहिले गभर्मेन्टमा छु, तर म जहिले पनि के भन्थेँ, म as a social entrepreneur, business एन्टरप्रिनरहरूलाई पनि के भन्थेँ भने तपाईँहरू सरकार हो, तपाईँको सानो कन्ट्रिब्युसनले गर्दाखेरि सरकारले नगर्ने कामहरू गरिराख्नु भएको छ, जस्तो कर्णिकाजीहरूले गर्नुभएको छ, उहाँ आफै पनि पीडित। त्यस्तै गरेर हाम्रो सागरजीले कति ठाउँ अब जस्तो अब उहाँलाई घरैमा भेट्न जानुभयो अरे, अब विभिन्न क्षेत्रका के अरे व्यक्तिहरूलाई चाहिँ उहाँसँग मेरो भेट पनि मलाई उहाँले त्यही वर्ल्ड बुक रेकर्डको अवार्ड दिनलाई नै भेट्न आउनुभएको थियो, त्यसरी चिनजान भएर हामी नजिक भयौँ। त्यस्तै गरेर एनएसकेजीसँग पनि त्यसरी नै म नजिक भएको हो। र म सम्पूर्ण कलाकार साथीहरू, पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो क्यान्सर भनेको केही होइन, हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी के अरे लामो समय बचाउन सकिन्छ भन्ने कुरा परिवारको माया प्रेम त्यो पनि चाहिन्छ। मैले अघि नै मेरो साथी धीरेन्द्र लम्सालको श्रीमतीको कुरा गरेँ, उहाँले यति साह्रो केयर गर्नुहुन्थ्यो। अनि चुडाबहादुर श्रेष्ठ के अरे एसएसपी साहबलाई चाहिँ उहाँको चाहिँ किडनी फेल भएको थियो, उहाँको वाइफले बच्चालाई जस्तै खुवाउनुहुन्थ्यो कि, चेतना लोप्सन, उहाँ पनि काउन्सिलर हुनुहुन्छ। त्यसकारण परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ, हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन, हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। यहाँ पनि यहाँहरूले यो एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, कलाकारहरूलाई सम्मान गर्नुभयो, गुडविल एम्बासडर भनेर मिस नेपालहरूलाई सम्मान गर्नुभयो, ऊर्जा दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। त्यस्तै गरेर जो क्यान्सर पीडितका जुन विजेताहरूलाई सम्मान गर्नुभयो, अरू पनि सोसल सेक्टरमा काम गर्ने बिजनेस सेक्टरका के अरे व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। यसरी जस्तो कतिजनालाई त अब गभर्मेन्टले सम्मान गर्ने पनि छ, त्यहाँसम्म कतिजना पुग्दैन, तर दिनरात समाजका एउटा एउटा के अरे कुराहरूलाई केलाएर साना साना कुरालाई केयर गरेर बस्ने व्यक्तित्वहरू छन्, सामाजिक अभियन्ताहरू छन्, उहाँहरूलाई यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो र हामीले ऊर्जा दिन सक्छौँ र उहाँहरूबाट धेरैलाई ऊर्जा आशा दिन सक्छौँ। यो चाहिँ हामीहरू कन्टिन्यू हुनुपर्छ, निरन्तर हुनुपर्छ भन्दै आज सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण सोसल अभियन्ताहरू, बिजनेस एन्टरप्रेनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजका स्टोरीहरू, देविकाजीका स्टोरी, सुषमाजीका स्टोरीहरू र कर्णिकारजीको स्टोरीहरू अरूलाई फैलाउने काम गर्नुहुन्छ, जनचेतना फैलाउने काम गर्नुहुन्छ। यहाँहरूको धेरै ठुलो भूमिका हुन्छ भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।